छोराछोरीहरूले किन विदेशीलाई बिहा गर्न रोजीरहेका छन्? बाहिर पढ्न गएका छन् आजकल, पढ्न, काम गर्न, अनि बाहिरकै केटी अथवा केटा चाहिँ नै मन पराएर बिहा गर्ने चलन बढिरहेको छ नि त, होइन? त आफ्नो ओपिनियन हो, जे मन लाग्छ त्यही ठान्नु तपाईँहरूले। मैले चाहिँ नि देखिरहेको कुरा, मलाई भाइ बहिनीहरूले छोराछोरी लेखेर पठाउनुहुन्छ कि एउटा छोराले भर्खरै त्यस्तै भएछ, विदेश जानुभयो, अनि सँगै पढ्ने साथी, काम गर्ने साथीसँग चाहिँ माया बस्यो। अनि अब उसको केटीको परिवार भेट्न जाँदाखेरि त कति धेरै माया गर्ने त्यो छोरीलाई, होइन? उसले त बोयफ्रेन्ड घरमा लिएर आयो भनेर भनेकै नै ठुलो कुरा भयो क्या त्यहाँ चाहिँ नि। एकदमै एकदमै के भित्रदेखि नै त्यो बच्चालाई माया गरेको देख्दाखेरि आफ्नो छोरीलाई र उसलाई आफूलाई गरेको व्यवहार देख्दाखेरि त कहिले पनि आफूलाई त आफ्नो बाबुआमाले त्यसो गरेको छैन, बाबुआमाले त सधैँ अर्कोसँग तुलना गरेको छ, सधैँ गाली गरेको छ, सधैँ यो भएको छैन त्यो भएको छैन मात्रै भनेको छ, होइन? यता विदेशमा त छोराछोरीले अनि छोरा त्यो साथीले पनि गर्लफ्रेन्ड केटी साथीलाईसँग कुरा गर्दाखेरि त ऊ त आफ्नै गर्नुपर्छ, आफ्नो घर हुन्छ, आफ्नै भनेर कस्तो इन्डिपेन्डेन्ट सोचाइ, होइन? स्वतन्त्र रूपमा के बाबाआमा बुढाबुढी भएपछि सँगै बसौँला, सँगै नजिकैबाट हेरौँला, तर होइन मेरो अहिलेको उमेरमा हुँदाखेरि चाहिँ नि आफू यङ हुँदाखेरि सबै आफै गर्नुपर्छ, मेरो आफ्नो परिवार हुन्छ भन्ने खालको सोचाइ के सबै कुरा चाहिँ नि। तर हाम्रोमा त त्यस्तो छैन। अब उसलाई देखेपछि त्यो त आफूलाई पनि त अब माया लगाइहाल्छ अब कुरा गर्दै गएपछि, होइन? अब घरमा यसो भन्नुभएछ कि यस्तो छ के गर्न भन्दाखेरि कहाँ हुन्छ अर्काको जातको, गाई खाने मान्छेको जातको, यो गरेको त्यो गरेको भनेर त्यो छोरोलाई चाहिँ नि त्यसो भने त हामीले त्यो दुःख गरेर पढाएको हुर्काएको कहाँ बिहा गर्नुहुन्छ, हुँदैन, जोसँग घुमे नि जे गरे नि हाम्रो नेपाली केटी नै बिहा गर्नुपर्छ, आफ्नै जातसँग बिहा गर्नुपर्छ, बरु अहिले नै बेकार गएको बरु घरै आइज, जे जे भए पनि हामी यो गरौँला भनेर बाआमाले त्यसरी भनिरहनु भएको छ अरे, होइन? अनि यो छोरोलाई चाहिँ अब त्यो केटी हेर्दाखेरि त आफू त त्यो बाट कति माया कति सपोर्ट छ, अब पुरै गर्लफ्रेन्ड छ बिहा गर्ने भनेर सोचेको छु भनेर भन्न पनि डराउनु भएछ कि यत्तिकै सोद्धाखेरि मात्रै पनि घरमा यस्तो भन्दाखेरि त अनि म के गरौँ भनेर त्यो छोराले सोध्नु भयो कि कस्तो दोधारमा परे, आमा रुनुहुन्छ, यस्तो दुःखहरू हुर्काएको यति गरेर तैँले त्यस्तरी धोका दिन पाउँछस्, हामीले झन् कत्रो यो गरौँला त्यो गरौँला भनेको भनेर, होइन? अनि अर्को कुरा चाहिँ के पनि परेर रहेछ भन्दाखेरि अब जो केटी देखाउनु हुँदो रहेछ, अब यसको छोरीसँग बिहा गर्ने त्यो विदेश गएपछि छोरा विदेश गएपछि बाहिर नेपालबाट त मेरो विदेश गएको छ भन्ने नाउँमा त केटीहरू देखाउने चलन हुन्छ नि त। अनि यसो बुझ्दै जाँदाखेरि चाहिँ नि उहाँको अब जो केटी देखाए पनि बोयफ्रेन्ड भएको केटीहरू उनीहरूको आफ्नो केही सम्बन्ध भएको, होइन? सबैले आफ्नो होमवर्क गर्छ नि त, केटीहरू देखाउँछन् त। अनि बुहारी लिएर आउने भनेर अब त्यो हुन्छ नि आफूलाई अब बिहा गर्ने प्रेसर पनि छ, तर फेरि आफूले रोजेको केटीलाई बिहा नगरिदिने अथवा त्यो उहाँलाई चाहिँ नि त्यो बाहिरी विकसित देशमा कसरी आफ्नो छोराछोरीलाई चाहिँ नि ट्रिट व्यवहार गर्दा रहेछन् बाबुआमाले, कसरी अगाडि बढ्नको लागि प्रोत्साहन गर्दा रहेछन् र कसरी चाहिँ नि यो हुँदो रहेछ भन्ने कुरा देखेर चाहिँ नि उहाँ छक्क पर्नु भएछ क्या, म के गरौँ, मेरो बाबाआमाको नि माया लाग्छ, म एक्लो छोरो, दुईवटा छोरो, तिनवटा छोरो, जे जे भए पनि आश छ, उहाँले को चित्त दुखाउन नि मन छैन, उहाँकै सहमतिमा गर्न मन छ, तर यसो भन्नुहुन्छ, तर मलाई एकदमै मनपर्छ, धोका दिने कुरो पनि भएन, अब आफ्नो बाबालाई धोका दिने कि अब केटीलाई धोका दिने कि अथवा आफ्नो भविष्यलाई चाहिँ कता लाने भन्ने कुरामा तपाईँहरूले चाहिँ के भन्नुहुन्छ लेख्नु न है, के गर्नुहुन्थ्यो होला यस्तो सिचुएसनमा भए भए? मैले चाहिँ नि हेर, जीवन तिमीले आफूले बिताउने हो, आफ्नो पार्टनरसिप हो, तिमीलाई जहाँ गएर नेपाली नै बिहा गरेर चाहिँ नि र जिन्दगीभर बित्छ भन्ने पनि छैन, मान्छे हो, तिमीले आफ्नो बायस छोड कि तिमी सबभन्दा बेसिक रूपमा जाँदाखेरि तिमी मान्छे हो, हामी मान्छे भएर हाम्रो अधिकार हुन्छ आफ्नो लागि सोच्न सक्ने, आफू खुसी हुने, आफूले निर्णय गर्न सक्ने। अब 30 वर्ष पुग्न लागिसक्दाखेरि पनि बाबाआमाले केटी खोज्छन् अथवा बाबाआमाले भनेअनुसारले गर्नुपर्छ भनेर त्यो फाइनेन्सियल ट्रान्जेक्सनमा चाहिँ नि तिमी बिजनेस ट्रान्जेक्सन जस्तो हो नि त बिहा भनेको त हाम्रोतिरको मा पार्टिसिपेट हुने कि अब कि अब होइन म मेरो आउने बच्चाहरूलाई चाहिँ नि त्यस्तो सपोर्टिभ फ्यामिली भयो भने अब केटीको फ्यामिली बाउमा।